Start, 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 start. So सबभन्दा मलाई गाह्रो लागेको काम होइन, स्टार्ट गर्नु हो क्या। साँच्ची नै भन्नुपर्दा स्टार्ट गर्नु चाहिँ होइन, कुनै पनि काम, कुनै पनि कुरा गर्दै हुनुहुन्छ होइन, इभन यसरी भिडियो खिच्दै हुनुहुन्छ, कुनै भिडियोको प्लानिङ छ, कन्टेन्टको प्लानिङ छ, त्यो कुरा होइन तपाईँलाई होइन स्टार्ट गर्न चाहिँ धेरै गाह्रो हुन्छ क्या। सबै कुरा स्टार्ट गर्न गाह्रो हुन्छ भन्दाखेरि स्टार्टै गरिँदैन क्या। हामी माइन्डमा कुरा खेलाइरहेको छौँ होइन, यो गऱ्यो भने यो हुन्छ, इक्विपमेन्टको पछि भागिरहेको हुन्छ होइन, र धेरै कुरा सोध्छौँ, जस्ट सोध्छौँ तर स्टार्ट गर्दैनौँ क्या। र कति कुराहरू चाहिँ माइन्डमा नै रहन्छ होइन, र त्यो प्लानिङ गरेको पनि वर्षौँ भइदिन्छ क्या, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष भइदिन्छ होइन। र त्यो एउटा प्लानिङमै रहन्छ, माइन्डमा नै रहन्छ होइन। तर स्टार्ट जुन बेला गरिन्छ नि होइन, त्यो बेला विनर हो क्या हामी। किनभने स्टार्टिङ गरेपछि होइन, कुनै कुरा पनि स्टार्ट गरेपछि सबै कुरा आफै मिल्दै जान्छ क्या। सबभन्दा टफेस्ट काम र सबभन्दा गाह्रो काम भनेको स्टार्टिङ हो क्या। लाइक स्टार्ट गर्न धेरै नै गाह्रो छ जस्तो फिल हुन्छ कि, किनभने कुनै समय मैले पनि धेरै आइडियाजहरू माइन्डमा थियो होइन, लाइक धेरै प्लानिङहरू, तर मैले स्टार्ट नै गरिनँ होइन, जस्ट त्यो कुरा माइन्डमा नै रह्यो होइन। र त्यही हो, स्टार्ट गरेन, माइन्डमा रह्यो र त्यो कुराहरू भएन। कति कुराहरू छन् होइन प्लानिङहरू, त्यो कुरा भएन, जस्ट माइन्डमा नै रहेर गयो क्या। र मैले यो कुरा अलिक धेरै समय अगाडि रियलाइज गरेँ क्या, स्टार्ट गरेपछि सबै कुरा हुँदै जान्छ भनेर चाहिँ है। सो यो कुरा मैले रियलाइज गरेपछि होइन, मैले माइन्डमा आएको आइडिया होइन त म स्टार्ट गर्दै गएँ क्या। लाइक मलाई पोडकास्टिङ गर्नु थियो होइन, पोडकास्ट मैले सुरु गरिदिइहालेँ है, स्टार्ट गरिदिइहालेँ क्या। लाइक आफूसँग जे छ इक्विपमेन्ट, आफूसँग एउटा मोबाइल थियो कि मैले अनलाइनको थ्रु फर्स्ट पोडकास्ट गरेँ हो है। र आफूसँग जे छ त्यसबाट स्टार्ट गरिहालेँ कि। लाइक मान्छेहरूको त अब टन्नै इक्विपमेन्ट हुन्छ, तर मसँग इक्विपमेन्ट थिएन, जस्ट मोबाइल थियो, मोबाइलबाट स्टार्ट गरिदिइहालेँ र अपलोड गरिदिइहालेँ होइन। र अरू काम आफै बिस्तारै बिस्तारै बन्दै गएर अहिले पनि स्टिल कन्टिन्यू छ पोडकास्ट चाहिँ। तपाईँलाई थाहा नै छ होला यो कुरो त होइन। सो स्टार्टिङ गर्नु चाहिँ धेरै टफ छ क्या। र जुन बेला स्टार्टिङ गरिन्छ नि होइन, त्यो बेला सबै काम आफै बिस्तारै बिस्तारै बन्दै जान्छ क्या। सो के पनि सोच्दै हुनुहुन्छ कि होइन, के प्लानिङ छ, के आइडिया छ भने जस्ट स्टार्ट गरिदिउँ होइन। लाइक कुनै इक्विपमेन्ट छ सानोतिनो, जस्ट गरिदिने हो होइन। त्यो गरेपछि आफै बिस्तारै बिस्तारै मिल्दै मिल्दै जान्छ क्या। किन भनेपछि त्यो स्टार्ट गरेपछि अब एक्जिक्युसनमा आयो नि त, एक्जिक्युसनमा आएपछि चाहिँ कामहरू आफै बन्दै बन्दै जान्छ क्या। तर तपाईँ जस्ट सोच्दै हुनुहुन्छ होइन, र सोच्दै नै हुनुहुन्छ क्या, काम तपाईँको भएको छैन क्या। सो स्टार्ट गरेपछि चाहिँ मजाले काम सबै कुरा गर्दै जान्छ। र सबभन्दा टफेस्ट काम हो क्या स्टार्ट गर्नु भनेको, किन भनेको यो सबै माइन्डसेटको खेल हो क्या। तपाईँको माइन्डसेट कतिको स्ट्रङ छ कि त्यो कुरामा भर पर्छ क्या। तपाईँको माइन्डसेट तपाईँको स्ट्रङ छ, जस्तो स्टार्ट गर्नु छ भने स्टार्ट गरि नै हाल्नुहुन्छ होइन। तपाईँको माइन्डसेट अब जस्ट अल्छीपन छ माइन्डसेटमा होइन, अब जस्ट एउटा बाहना त्यो स्किप गर्ने वर्कको माइन्डसेट छ भने त तपाईँ स्टार्ट गर्नु नै हुन्न। तपाईँले जस्ट स्टार्ट गरिहाल्नुहुन्छ भने गरि नै हाल्नुहुन्छ होइन। र जस्ट तपाईँ सोच्नुहुन्छ पछि गर्छु, पछि भन्दा भन्दा पछि नै हुन्छ, सायद त्यो काम हराउँछ, माइन्डबाट हराउँछ त्यसै पनि। र त्यही नै हो कुरा, स्टार्ट गर्नु होइन, जुन कुरा गर्दै हुनुहुन्छ होइन। र स्टार्टिङ चाहिँ टफ छ, तर जुन मान्छेले गर्छ नि होइन, विनर, त्यसै पनि विनर होइन। र मलाई चाहिँ लागेको कुरो होइन, स्टार्ट गर्नु चाहिँ गाह्रो छैन क्या, हामी जस्ट माइन्डमा चाहिँ गाह्रो बनाउँछौँ र होइन, र हामी गर्दैनौँ, त्यही भएर गाह्रो भए हो है। र स्टार्टिङ गरेपछि कुनै काम कुनै कुराहरू गरेपछि सबै काम आफै नै बन्दै जान्छ क्या। अब कुनै काम सोच्दै हुनुहुन्छ भने जस्ट गर्नुहोस् भन्छु होइन, र सोच्नु भन्दा नि गरिहाल्ने क्या। इन्फर्मेसन कम छ गरिहाल्ने होइन, इन्फर्मेसन जति इन्फर्मेसन त्यो इन्फर्मेसनको साथ गर्ने, पछि आफूले इन्फर्मेसन पाउँदै जान्छ। र इक्विपमेन्ट जे छ त्यो इक्विपमेन्टबाट स्टार्टिङ गरिदिने होइन, त्यो इक्विपमेन्ट पछि जोडिँदै जोडिँदै बढ्दै बढ्दै गइ नै हाल्छ होइन। र एडिटिङ स्टाइलहरू पनि सबै बढ्दै बढ्दै गइ नै हाल्छ, सबै कुरा बिस्तारै बिस्तारै हुन्छ। तर यो कुन बेला हुन्छ? जुन बेला स्टार्टिङ गरिन्छ। कुन बेला तपाईँले 1000 पोडकास्टहरू बनाउनुहुन्छ? जुन बेला तपाईँले स्टार्टिङ गर्नुहुन्छ। कुन बेला तपाईँको काम बन्छ? जुन बेला स्टार्टिङ गरिन्छ। कुन बेला आफूले सोचेको कुरा पुरा हुन्छ? जुन बेला स्टार्टिङ गरिन्छ। अब स्टार्टिङ नै नगरेपछि त्यो कुरा जस्ट माइन्डमा रह्यो, तपाईँले माइन्डमा त अचिभ गर्नुभयो तर त्यो कुरा रियालिटीमा छैन। जस्ट माइन्डमा तपाईँले खेलाउनु भयो त्यो कुरा छैन। तर सबै कुरा हुन्छ जुन बेला स्टार्टिङ गरिन्छ रियालिटीमा। रियालिटी र माइन्डमा गरिसकेपछि रियालिटीमा नगरौँ जस्तो लाग्छ, किनकि तपाईँले अलरेडी डोपामिन पाउनु भइसक्यो।
तर रियालिटीमा गरेपछि रियल डोपामिन पाउनुहुन्छ, यो नै हो कुरा। र स्टार्ट गरेपछि सबै कुरा बिस्तारै बिस्तारै हुन्छ होइन, सोच्नु पर्दैन। जस्ट स्टार्ट, जे छ आफूसँग इक्विपमेन्ट र जे छ इन्फर्मेसन र जे छ आफ्नो माहौल होइन, र माहौल मिलेको छैन, इक्विपमेन्टहरू मिलेको छैन, थोरै थोरै त मिलाउनै पऱ्यो होइन। अब कोहीसँग नहुन सक्छ नि त होइन, तर थोरै थोरै मिलाउने हो क्या। तर थोरै मिल्ने बित्तिकै स्टार्ट गरिहाल्ने क्या। अब पर्फेक्ट बनाउनु चाहिँ नखोजौँ होइन, जस्ट स्टार्ट गरिदिइहाल्ने। र स्टार्ट गरेपछि सबै कुरा आफै बिस्तारै बिस्तारै मिल्दै जान्छ होइन, आइडियाजहरू इन्फर्मेसनहरू पाउँदै जान्छ। र स्टार्ट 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 यो नै भन्छु। र स्टार्ट सबभन्दा गाह्रो हो, जसले गर्छ त्यो अलरेडी विनर हो।